जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्, जसले हामीलाई हरेक पल अनि हरेक पल क्षणमा हामीलाई डोर्याउनुहुन्छ। त्रिएक परमेश्वरलाई हामी विश्वास गर्छौँ अनि त्रिएक परमेश्वरलाई हामी आराधना गर्छौँ। परमेश्वर पितासँग हामी प्रार्थना गर्छौँ, ख्रीष्ट येशूको नाउँमा हामी प्रार्थना गर्छौँ अनि प्रार्थना गर्नलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। त्रिएक परमेश्वरले हामीलाई आशिष गर्नुहुँदा, त्रिएक परमेश्वरले हामीलाई चलाउनुहुँदा अनि डोर्याउनुहुँदा हामी उहाँमा आनन्दमा, शान्तिमा, विजयमा जिउन सक्छौँ। प्रार्थनामा धेरै शक्ति छन्। प्रार्थनामा हामी परमेश्वरको उपस्थितिमा, परमेश्वरसँग उहाँको घनिष्ठतामा रहने अनि उहाँको आवाजलाई सुन्ने कुरा अनि प्रार्थनाबाट हामी धेरै कुराहरूमाथि विजयमा उभिने कुरा तपाईँ र मेरो जीवनमा अति नै आवश्यक कुरा हो। यसकारण तपाईँ र मेरो जीवन प्रार्थनाको जीवन हुनुपर्छ, किनभने प्रार्थनामा आनन्द, शान्ति, विजय र परमेश्वरको महिमाका कुराहरू हुँदछन्। तपाईँ र म प्रार्थनाको जीवन जिउनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको, किनकि प्रार्थना चाहिँ प्रभुको लागि, परमेश्वरको लागि होइन, तर प्रार्थना चाहिँ तपाईँ र मेरो लागि हो। हालेलुया। परमेश्वरको जीवित वचनले हामीलाई परमेश्वरमा प्रार्थनामा रहिरहने कुरा सिकाउँदछ। अनि रोमीको पुस्तक 8 अध्यायको 31 देखि 34 पदमा यस्तो लेखिएको छ। रोमीको पुस्तक 8 अध्यायको 31 देखि 34 पदले यसरी बताउँदछ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउने? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति पनि मध्यस्थ गर्नुहुन्छ। आमेन। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनमा अझै अघि बढ्नेछौँ। जीवित परमेश्वर, तपाईँले सबै परिस्थितिमा, सबै अवस्थामा पनि हामीलाई प्रेम गर्नुभइकन, हामीलाई आशिष गर्नुभइकन प्रभु तपाईँले आफ्नो वचन हामीलाई निरन्तर दिनुभएको लागि धन्यवाद। यस गरी तपाईँ परमेश्वरले दिनुभएको वचनको लागि धन्यवाद। वचन बोल्ने र सुन्ने सबैलाई तपाईँको चरणमा आउने अनुग्रह गर्नुहोस् अनि कृपा गर्नुहोस्, ताकि परमेश्वर तपाईँले वचन बोल्नको लागि शब्दहरू दिनुहोस् अनि परमेश्वर तपाईँको सन्देशलाई प्रभु प्रस गर्नको लागि तपाईँ परमेश्वरले यी ओठ जिब्रोलाई अभिषेक गर्नुहोस्। अनि म प्रार्थना गर्छु परमेश्वर, वचन सुन्ने हृदयलाई तपाईँले झरी, आत्माको झरीले तपाईँले सिँच्नुहोस्, ताकि छरिएको तपाईँको जीवित वचन जो चाहिँ बिउ हो अनि त्यो चाहिँ फल फल्ने गरिकन उम्रन सकोस्। 30 गुणा, 60 गुणा अनि 100 गुणा फल फल्ने। हालेलुया। धन्यवाद प्रभु, यो समय तपाईँको चरणमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हालेलुया। प्रभु परमेश्वरले तपाईँ र मसँग सधैँ बातचित गर्नुहुन्छ। परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ अनि परमेश्वर तपाईँ र मसँग वचनबाट बोल्नुहुन्छ। तपाईँ र म प्रार्थना गर्दाखेरि परमेश्वर बोल्नुहुन्छ अनि हामी हरेक क्षण अनि हरेक पल हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्दछ। हामी प्रार्थना गर्नु भनेको उहाँको पुकारा गर्नु हो। प्रार्थना गर्नुभएको भनेको उहाँसँग सम्बन्धमा जोडिनु हो। प्रार्थना गर्नु भनेको उहाँको नजिक आउनु हो। प्रार्थना गर्नु भनेको उहाँसँग बातचित गर्नु हो। परमेश्वरले आफ्नो वचनभरि नै हामीलाई प्रार्थनाको लागि प्रार्थना गरिरह भनिकन उहाँले हामीलाई बताउनु भएको छ। किनभने प्रार्थना तपाईँ र मेरो जीवनमा अति नै आवश्यक कुरा हो। प्रभु येशूले खुरुन्दारको प्रार्थनाको त्यो एउटा प्रभुले एउटा दृष्टान्त स्वरूपमा हामीलाई भन्नुभयो, तिमीहरू निरन्तर प्रार्थना गर भनिकन, एकदमै निरन्तर प्रार्थनामा तिमीहरू लागिरह भनिकन परमेश्वरको वचनले भन्दछ। अनि मागेपछि तिमीहरूलाई दिइनेछ भनिकन परमेश्वरको वचनले हामीलाई भन्दछ। प्रियहरू, हामी जब नयाँ नयाँ प्रभुमा विश्वासमा आउँछौँ, हामीलाई के के हो, कसो हो, प्रार्थना कसरी हो भनिकन हामीलाई लाग्छ। अनि जब हामी विश्वासमा बढ्दै जान्छौँ अनि हुर्कँदै जान्छौँ, प्रार्थना हाम्रो लागि फेरि साधारण हुन्छ। जब हामी नयाँ हुन्छौँ त्यो बेलामा हामीलाई प्रार्थना कसरी होला, प्रभु कसरी होला, म त जान्दिनँ, कस्तो होला, के गर्ने होला भनिकन हामीलाई लाग्छ। अनि प्रार्थना गर्दाखेरि पनि हामी धेरै हिचकिचाउँछौँ। प्रार्थना गर्दाखेरि पनि हामीलाई धेरै अप्ठ्यारो लाग्छ। प्रार्थना गर्दाखेरि पनि मैले कस्तो शब्द बोल्ने होला अनि कस्तो खालको शब्दहरू प्रयोग गर्ने होला अनि प्रभुलाई मैले कसरी पुकारा गर्ने होला, यी इत्यादिको हामीलाई सङ्कोचन अनि सङ्कोचता अनि एक किसिमको हामी सङ्कोचित हुन्छौँ अनि हामीलाई अप्ठ्यारो लाग्छ। तर जब हामी विश्वासमा बढ्दै जान्छौँ, प्रार्थना गर्ने सिक्दै जान्छौँ, त्यसपछि फेरि हामीलाई प्रार्थना गर्न अल्छी लाग्छ, हामीलाई प्रार्थना गर्न मन लाग्दैन अनि प्रार्थना पनि हामी एकदमै हेलचेक्राइ गरेर प्रार्थना गर्छौँ। अनि प्रार्थना गर्दैछु कि म के गर्दैछु हामीलाई थाहा हुँदैन। तर प्रियहरू, प्रार्थना भन्ने कुरा यस्तो शक्तिशाली कुरा हो। प्रार्थनाले परमेश्वरको अचम्मको योजनालाई प्रकट गर्दछ। प्रार्थनाले उहाँको आवाजलाई सुन्न हामीलाई दिँदछ। प्रार्थनाले सबै किसिमका रोगहरू चङ्गाइ हुँदछन्। प्रार्थनाले तपाईँ र मेरा सङ्कष्टमा तपाईँ र म उभिन सक्छौँ, त्यसलाई विजयमा हेर्न सक्छौँ। अनि जब प्रार्थना गर्छौँ प्रियहरू, गजबको अनि अति नै गम्भीर कुरा चाहिँ यो हो, तपाईँ र म प्रार्थना गर्दाखेरि हामीलाई प्रभुले मध्यस्थ गर्नुहुन्छ भनिकन यहाँ वचनले भन्दछ। यो रोमीको खण्ड जुन हामीले पढ्यौँ 8:34 पदले भन्दछ, दण्डको आज्ञा दिनेको मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ, हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। हालेलुया। परमेश्वरको दाहिनेपट्टि विराजमान हुनुहुने प्रभु येशूले तपाईँ र मेरो मध्यस्थ गर्नुहुन्छ। तपाईँ र मेरो निम्ति उहाँ बोल्नुहुन्छ अनि उहाँले तपाईँ र मेरो निम्ति तपाईँ र मेरो मुद्दा पितासम्म पेश गर्नुहुन्छ, परमेश्वर कहाँ जाहेर गर्नुहुन्छ। अनि परमेश्वरको वचनले भन्दछ, येशूको नाउँमा, प्रभु येशूको नाउँमा सबै प्रतिज्ञाहरू यस भनेको छ, हो भनेको छ। कति गजबको कुरा प्रियहरू। प्रार्थना गर्नु त एकदमै तपाईँ र मेरो निम्ति अति नै आशिषको कुरा हो, अति नै गजबको मौकाको कुरा हो। किनकि हाम्रो प्रार्थना हामी गर्न जान्दैनौँ भनिकन हामी सोच्छौँ। अनि हाम्रो प्रार्थना कसरी गर्ने, हाम्रो प्रार्थनामा पवित्रता छ कि छैन, म प्रार्थना कति पनि गर्न जान्दिनँ, प्रार्थना कसरी गर्ने भनिकन हामी चिन्ता फिक्री गर्छौँ। तर प्रभु येशू आफैले तपाईँ र मेरो प्रार्थनाको मध्यस्थता गर्नुहुन्छ। तपाईँ र मेरो प्रार्थनाको सबै प्रार्थनालाई पिता कहाँ पुर्याउने, अझ हामी भनौँ भने हुन त हाम्रो प्रार्थना सिधै पनि पुग्छ, तर पुत्र येशू ख्रीष्ट जो तपाईँ र मेरो निम्ति क्रुसमा मर्नुभयो, तपाईँ र मेरो निम्ति बलि हुनुभयो, प्रभु येशू जो चाहिँ प्रेम गरिकन हाम्रो निम्ति संसारमा आउनुभयो, पिताबाट पठाइनुभयो, अनि उहाँ आफै अहिले फेरि बसिकन पिताको दाहिने हातपट्टि बसिकन प्रभुले तपाईँ र मेरो निम्ति मध्यस्थ गर्नुहुन्छ। प्रियहरू, तपाईँ र मेरो निम्ति मध्यस्थ गर्नुहुन्छ। तपाईँ र म जब प्रार्थना गर्छौँ पितासँग, प्रभुले त्यो कुरालाई पितालाई एक किसिमले हामीले साधारण रूपमा अझ सरल गरिकन बुझ्ने तरिकाले भन्यो भने पितासँग प्रभुले हाम्रो प्रार्थनालाई पनि फेरि त्यसलाई पितासँग पुर्याउने काम। ल, यो फलानुले, मेरो भेडाले, मेरो बगालले, मेरो मित्रले यो यो कुरा भन्दैछ, अनि त्यस्तो खालको मध्यस्थ प्रभुले गर्नुहुन्छ। प्रियहरू, प्रभुले त्यस्तो खालको मध्यस्थ गर्नुहुन्छ अनि हामीलाई त्यसरी सहायता गर्नुहुन्छ। अनि हामी धेरै पटक हामी प्रार्थनालाई व्यवस्था गर्छौँ अनि हामी धेरै पटक प्रार्थना गर्नलाई हामी डराउँछौँ। तर तपाईँ र मेरो जीवन प्रार्थनाको जीवन भयो भने प्रभुसँगको त्यो एउटा घनिष्ठतामा अनि परमेश्वरका पुत्र येशूसँगको मध्यस्थताको त्यो सम्बन्धमा हामी आउने मौका पाउँछौँ। यसकारण प्रभुको वचनले हामीलाई धेरै कुरामा उत्साह दिएको छ प्रार्थना गर्ने कुरामा। अनि यही रोमीको पुस्तक 8 अध्यायको 26 पदमा हेऱ्यो भने त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामी सो जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। पवित्र आत्माले पनि हामीलाई यसरी सिकाउनुहुन्छ प्रार्थना गर्नको लागि। पवित्र आत्माले पनि हामीलाई यसरी डोर्याउनुहुन्छ कि हामी कसरी प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने, प्रार्थनामा मैले के के भन्नुपर्ने, यो सबै कुरा पवित्र आत्माले पनि डोर्याउनुहुन्छ। अनि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ जो कुरा हामीले शब्दमा पनि व्यक्त गर्न सक्दैनौँ। अचम्म तरिकाको प्रार्थना गर्न पवित्र आत्माले सिकाउनुहुन्छ। अन्य भाषाका प्रार्थना गर्न पवित्र आत्माले सिकाउनुहुन्छ। अरूको निम्ति प्रार्थना गरिदिने कुरा पवित्र आत्माले सिकाउनुहुन्छ। पवित्र आत्माले जब हामीलाई प्रार्थनामा डोर्याउनुहुन्छ, त्यहाँ शक्तिको कामहरू हुँदछन्, त्यहाँ अचम्मका कामहरू हुँदछन्, चङ्गाईको कामहरू हुँदछन्, त्यहाँ छुटकाराका कामहरू हुँदछन्, त्यहाँ महान कामहरू हुँदछन्, त्यहाँ अचम्मका कामहरू हुँदछन्। हालेलुया, हालेलुया। अचम्मका कामहरू हुँदछन् त्यहाँ। हाम्रो परमेश्वरले, पवित्र आत्माले जब तपाईँ र मलाई प्रार्थनामा अगुवाई गर्नुहुन्छ, प्रार्थना गर्न सिकाउनुहुन्छ, त्यो प्रार्थनामा शक्ति हुन्छ, त्यो प्रार्थना असाधारण हुन्छ, त्यो प्रार्थनाले सबै कुराहरू हल्लाउँदछ, त्यो प्रार्थनाले पहाडहरू खसेर जाँदछ। अनि परमेश्वरको वचनले हामीलाई प्रष्टसँग, स्पष्टसँग यसरी बताएको छ, पवित्र आत्माले हामीलाई प्रार्थना गर्नलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई प्रार्थना गर्नलाई सहायता गर्नुहुन्छ। आत्माको प्रार्थना तपाईँ र मैले आज गर्नु परेको छ। हामी प्रार्थना गर्नलाई थाक्छौँ होला, प्रार्थना गर्नलाई हामी झिझो मान्छौँ होला, तर पनि परमेश्वरले कस्तो मजाको हामीलाई एउटा कृपा अनि अनुग्रह अनि हामीलाई दया गर्नुभएको छ। पवित्र आत्माले आफै हामीलाई सहायता गर्नुहुन्छ अनि हाम्रो प्रार्थनाको मध्यस्थता प्रभु येशूले गर्नुहुन्छ। अनि त परमेश्वरको वचनले भन्दछ, माग्यौ भने तिमीले पाउनेछौ, तिमीले प्रार्थना गर्यौ भने परमेश्वरले सुन्नुहुन्छ। अनि प्रार्थना गर्दैन भनिकन, जान्दैन भनिकन चिन्ता नगर, किनकि पवित्र आत्माले तिमीहरूलाई प्रार्थना गर्नलाई सहायता गर्नुहुन्छ। तपाईँ र मेरो जीवन विश्वासको यात्रा प्रार्थना छैन भने तपाईँ र मैले प्रभुसँगको मध्यस्थता पनि पाउँदैनौँ। पवित्र आत्मामा हामीले सुस्केरामा व्यक्त गर्न नसकिने त्यो कुरा पनि हामी त्यस्तो खालको क्षण पनि हामी अनुभव गर्न सक्दैनौँ। अनि पिता कहाँ पितालाई पुकार्ने काममा पनि हामी चुक्दछौँ। प्रियहरू, तपाईँ कति प्रार्थना गर्नुहुन्छ? तपाईँको प्रार्थनाको जीवन छ भने त्यसले प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा, ढिलो चाँडो परमेश्वरको जवाफ अनि परमेश्वरको आशिष लिएर आउँछ। प्रियहरू, प्रार्थनाका योद्धाहरू आज संसारलाई चाहिएको छ। प्रार्थनाका योद्धाहरू आज तपाईँ र म बनिनु परेको छ। तपाईँ र म प्रार्थना हाम्रो आफ्नै लागि गर्छौँ, हाम्रा आफन्तीहरूका लागि गर्छौँ, हामी प्रार्थना हाम्रो मण्डलीका विश्वासीहरूको लागि गर्छौँ, हामी प्रार्थना मण्डलीको लागि गर्छौँ, हामी प्रार्थना हाम्रो देशको लागि गर्छौँ, हामी प्रार्थना संसारभरिका विश्वासी जनहरूको लागि गर्छौँ, हामी प्रार्थना मरिरहेका आत्माहरूको लागि गर्छौँ, हामी प्रार्थना हाम्रै पवित्रताको लागि हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना हामी साँच्चै गरिकन हाम्रा प्रियजनहरू जो अझै पनि बाँच्न बाँकी छ उहाँहरू प्रभुमा बाँच्न सक्नु भनिकन हामी प्रार्थना गर्छौँ। दुर्बलतामा, हाम्रो कमजोरीमा हामीलाई पवित्र आत्माले सिकाउनुहुन्छ, पवित्र आत्माले सहायता गर्नुहुन्छ। अनि हामीलाई जसै हामी प्रार्थनामा आउँछौँ, प्रार्थना गर्छौँ, प्रभु येशूले त्यो प्रार्थनाको मध्यस्थता गर्नुहुन्छ। हालेलुया। पिता परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, प्रभु येशूको नाउँमा हामी प्रार्थना गर्छौँ, प्रभु येशू आफैले पनि त्यो प्रार्थनाको मध्यस्थता गर्नुहुन्छ अनि पवित्र आत्माले तपाईँहरू मलाई प्रार्थना गर्न सहायता गर्नुहुन्छ। जुन कुरा पवित्र आत्माको सहायतामा गरेको प्रार्थना सुस्केरामा व्यक्त गर्न पनि सकिँदैन। अचम्मको प्रार्थनाको अनुभव पवित्र आत्माले हामीलाई दिनुहुन्छ। प्रभु, तपाईँ कति पवित्र आत्मामा त्यो प्रार्थनाको अनुभव गर्नुभएको छ थाहा छैन मलाई, तर तपाईँ र म जसै प्रार्थनामा आउँछौँ, पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। अनि आज अब संसारमा यस्ता सम्प्रदायहरू छन् जसले पवित्र आत्माको मध्यस्थतालाई इन्कार गर्छन्। अनि पवित्र आत्माले हामीलाई त्यसरी हामीलाई सिकाउनुपर्छ, शब्दमा व्यक्त नगर्न सकिने तरिकाले हामीलाई डोर्याउनु पर्छ भनिकन कति विश्वासीहरूले मान्दैनन्, किनभने ती विश्वासीहरूको आफ्नै भनाइ छ, उनीहरूले झुट कुरा गरेको होइनन्, उनीहरू झुटो शिक्षाका त होइनन्, तर पनि उनीहरूको त्यस्तो खालको विश्वास भएको कारणले गर्दाखेरि ती व्यक्तिहरूको ती विश्वासीहरूको जीवनमा सायद पवित्र आत्माको त्यो अगुवाई अनि पवित्र आत्माको त्यो सहायता कमै मात्र अनुभव हुन सक्छ। किनभने ती व्यक्तिहरूले कहिले पनि त्यो चाहना, ती विश्वासीहरूले कहिले पनि त्यो चाहना गर्दैनन् कि पवित्र आत्मामा मलाई तपाईँले पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, प्रार्थना गर्नको लागि सुस्केरामा व्यक्त गर्न नसकिने प्रार्थनामा मलाई डोर्याउनुहोस् भनिकन कमै भनिकन भन्छन् होला ती विश्वासीहरूले। तर प्रिय तपाईँ र म पवित्र आत्माको भरपुरीमा छोडिएका विश्वासीहरू हौँ।
अनि कसैले पवित्र आत्माको त्यो मध्यस्थतालाई, पवित्र आत्माको सहायतालाई इन्कार गर्ने विश्वासी छ भने पनि अथवा हुनुहुन्छ भने पनि हामी उहाँहरूको विरोध गर्दैनौँ, किनभने वचनबाट उहाँहरू चलिराख्नु भएको हुन्छ अनि वचन अनुसार उहाँहरू जिउनु भएको हुन्छ। पवित्र आत्माको मध्यस्थता, पवित्र आत्माको अगुवाई, पवित्र आत्माको सहायतालाई उहाँलाई चाहिँदैन, हामीसँग वचन छ भन्नेहरूलाई पनि हामी गलत भन्न मिल्दैन। तर प्रियहरू, तपाईँ र म पवित्र आत्माको अगुवाई खोज्छौँ भने, तपाईँ र म पवित्र आत्मामा हामी साँच्चीकरण त्यो प्रार्थनाको अगुवाई खोज्छौँ भने पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। हालेलुया। किनभने परमेश्वरको वचनले प्रतिज्ञा गरेको छ नि, रोमीको पुस्तकले हामीले स्पष्टसँग बताएको छ, पवित्र आत्माले तिमीहरूलाई शब्दहरूमा व्यक्त गर्न नसकिने कुरा सिकाउनुहुन्छ, डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। प्रार्थनामा जब हामी आउँछौँ, हाम्रा प्रत्येक प्रार्थनाका विषयहरू प्रभु येशूले अझ त्यसमा मध्यस्थताको काम प्रभुले गर्नुहुन्छ। एक किसिमको एउटा बीचको व्यक्ति भइकन प्रभुले त्यो भूमिका निभाउनुहुन्छ। यहाँनिर परमेश्वरको वचनले भनेको कुरा त्यो हो नि कि हामी विजयभन्दा विजय भएका छौँ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। किन परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ त भन्दाखेरि प्रभु येशू आफैले तपाईँ र मेरो निम्ति तपाईँले मैले गरेको प्रार्थनालाई त्यो बीचमा मध्यस्थताको भूमिका प्रभुले निर्वाह गर्दै हुनुहुन्छ। हालेलुया। प्रियहरू, तपाईँ मेरो प्रार्थनामा शक्ति छ। तपाईँ मेरो प्रार्थनामा अचम्मको उदेकको काम त्यहाँ छ। प्रियहरू, जब तपाईँ र म प्रार्थना गर्छौँ, हामी कति साधारण रूपमा गर्छौँ त्यो थाहा छैन, तर जब प्रार्थना गर्छौँ त्यहाँनिर प्रभुले अचम्मको काम गर्नुहुन्छ। त्यहाँ परमेश्वरले अचम्मको काम गर्नुहुन्छ, किनकि प्रभु आफैले त्यो प्रार्थनाको मध्यस्थ गर्नुहुन्छ। तर प्रियहरू, तपाईँ र म कति प्रार्थना गर्छौँ त्यो चाहिँ प्रश्नको कुरा हो। तपाईँ र म प्रार्थनामा समय बिताउँछौँ कि बिताउँदैनौँ त्यो चाहिँ प्रश्नको कुरा हो। तपाईँ र म पवित्र आत्मालाई सहायता माग्छौँ कि माग्दैनौँ त्यो चाहिँ प्रश्नको कुरा हो। किनकि हामी कमजोर छौँ अनि हामी दुर्बल छौँ, कोही पनि धर्मी छैन, कोही पनि तपाईँ र म कोही पनि पवित्र छैनौँ। हामीलाई धेरै पटक प्रार्थनामा आउन अप्ठ्यारो लाग्छ, हामी अयोग्यको ठान्छौँ। प्रभुले मलाई इन्कार गर्नुहुन्छ होला, प्रभुले मलाई त्यागिसक्नु भएको छ, प्रभुले मलाई वास्ता गर्नुहुन्न, प्रभुले हेर्न सक्नुहुन्न, किनकि म धेरै फोहोर छु, म दुर्गन्धित छु भनिकन हामीले सोचिरहेका हुन सक्छौँ। तर प्रियहरू, परमेश्वरको वचनले यहाँ स्पष्टसँग भन्छ, येशू प्रभु आफैले तपाईँ र मलाई प्रार्थनामा मध्यस्थ गर्नुहुन्छ। जब तपाईँ र म प्रार्थनामा आउँछौँ, पवित्र आत्माले तपाईँ र मलाई सिकाउनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ शिक्षित अशिक्षित, तपाईँ सभ्य असभ्य, तपाईँ गोरो कालो, तपाईँ अग्लो होचो, तपाईँ मोटो दुब्लो, कुनै पनि त्यो कुराले सरोकार राख्दैन। तर तपाईँ र म जब प्रार्थनामा आउँछौँ, पवित्र आत्मासँग सहायता माग्छौँ, पवित्र आत्माले तपाईँलाई नौलो गरिकन, पवित्र आत्माले तपाईँलाई आत्माको भरपूरतामा, पवित्र आत्माले तपाईँलाई जीवित परमेश्वरलाई प्रार्थना गर्ने, जीवित परमेश्वरसँग बातचित गर्ने सहायता पवित्र आत्माले तपाईँलाई गर्नुहुन्छ। तपाईँसँग कति अनुभव छ होला। अनि त्यो प्रार्थना फेरि प्रभु येशूले त्यो प्रार्थनाको मध्यस्थ गर्नुहुन्छ भनेपछि परमेश्वरले तपाईँहरू मेरो प्रार्थनाको जवाफ दिनुहुन्छ। प्रभु कति निश्चयताको कुरा यहाँ गरेको छ। पवित्र आत्माले यताबाट सहायता गरिराख्नु भएको छ, प्रभु येशूले तपाईँहरू मेरो प्रार्थनामा मध्यस्थता गर्नुहुन्छ, पिताले सुन्नुहुन्छ। हालेलुया। पुत्र परमेश्वर जसले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ पितासँग, अनि पुत्रले भनेको कुरा, पुत्रले मध्यस्थता गरेको कुरा पिता परमेश्वरले कसरी इन्कार गर्नुहुन्छ र? हालेलुया। यसकारण प्रियहरू, जब पवित्र आत्माले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुन्छ, हामी परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्न थाल्दछौँ। जब पवित्र आत्माले मलाई प्रार्थनामा डोर्याउनुहुन्छ, तपाईँहरू मेरो प्रार्थनाको स्तरहरू बढेर आउँदछ, तपाईँहरू मेरो प्रार्थनाको समयहरू बढेर आउँदछ, तपाईँहरू मेरो प्रार्थनाको विषयहरू फराकिलो भएर आउँदछ। पवित्र आत्माले तपाईँलाई मलाई चलाउनु हुँदा, सहायता गर्नुहुँदा हामी दर्शन देख्न थाल्दछौँ। पवित्र आत्माको प्रार्थनामा जब हामी आउँदछौँ, पवित्र आत्माले जब तपाईँ र मलाई प्रार्थनामा सहायता गर्नुहुन्छ, तपाईँ र मैले धेरै अचम्मका अनि उदेकका कुराहरूमा अनि परमेश्वरसँगको प्रार्थनाको गहिराईमा, परमेश्वरसँग प्रार्थनाको फराकिलोपनामा अनि चौडाइमा हामी प्रवेश गर्दछौँ। हालेलुया, हालेलुया। मलाई साह्रै मनपर्छ प्रार्थना गर्न, अनि प्रार्थना मेरो जीवनको हिस्सा हो। अनि अझै पनि मलाई प्रार्थनाको कमी, ममा अझै पनि प्रार्थनाको कमी छ जस्तो लाग्छ। अनि सधैँ प्रार्थना गर्न पाए कति असल होइन। स्वर्गमा मानिसहरू, स्वर्गमा व्यक्तिहरू, प्रभुका जनहरू, परमेश्वरका जनहरू, परमेश्वरका सन्तानहरू, त्यहाँ सधैँ प्रार्थना छ, सधैँ स्तुति प्रशंसा र आराधना छ। कहिले पनि थाकेको कुरा त्यहाँ परमेश्वरको वचनले भन्दैन। तपाईँ र म यो पृथ्वीमा विभिन्न कुराले थाके तापनि, पृथ्वीमा रहँदाखेरि विभिन्न कुराले हामीलाई थिचो मिचो पारे तापनि, विभिन्न कुराले तपाईँ र मलाई गाह्रो अप्ठ्यारोमा पारे पनि प्रार्थनामा हामी रह्यौँ भने, प्रार्थनामा हामी आयौँ भने अवस्थामा तपाईँ र ममा बल शक्ति जागेर आउनेछ। हालेलुया। निराश भएको अवस्थामा प्रभुसँग प्रार्थना गर्दाखेरि हामीलाई हो मेरो प्रभु मसँग हुनुहुन्छ, प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ भनिकन प्रभुले हामीलाई नयाँ आशामा राख्नुहुन्छ, डोर्याउनुहुन्छ। अनि यहाँनिर कोही पास्टरले, कोही अगमवक्ताले अनि कोही अर्को व्यक्तिले यहाँनिर डोर्याउनेछ, अगुवाई गर्नेछ भनेको छैन। प्रभु येशू स्वयं आफैले तपाईँ र मेरो प्रार्थनाको मध्यस्थता गर्नुहुन्छ भने तपाईँ र मैले गरेको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको वचनले मात्रै यो सत्य कुरा बताउँदछ। अरू बाँकी सबै कुराले, सबै आस्थाका कुराहरूले एउटा निश्चित व्यक्तिलाई भगवान मान्ने कुरा, एउटा निश्चित व्यक्तिलाई एउटा उसको माध्यमबाट जाने कुरा गरेका हुन्छन्, सबै एउटा भ्रममा पार्ने कुरा। तर तपाईँ र मलाई स्पष्टसँग परमेश्वरको वचनले भन्दछ, जसले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकारेको छ, ती व्यक्तिहरूले परमेश्वरसँग सम्बन्ध जोड्ने मौका पाएका छन्। जसको सम्बन्ध प्रभुसँग जोडिएको छ, तिनीहरूको प्रार्थना, तिनीहरूले गरेको प्रार्थनामा प्रभुको मध्यस्थता हुन्छ। प्रभुले बीचबाट अझ त्यो प्रार्थनालाई लिइकन परमेश्वर कहाँ लैजाने त्यस्तो खालको बीचको भूमिका खेल्नुहुन्छ। अनि पवित्र आत्माले आफै हामीलाई कसरी प्रार्थना गर्ने कुरा सिकाउनुहुन्छ, कसरी प्रार्थना गर्ने कुरा सिकाउनुहुन्छ। तपाईँले गरेको प्रार्थना एक एक पल, एक एक क्षण पनि प्रभुमा अर्थपूर्ण छ। प्रियहरू, तपाईँ मैले धेरै समय व्यर्थमा बिताउँछौँ। बिहानदेखि उठेर साँझसम्म हामीले मेकअपमा कति समय खर्चिन्छौँ, सरसफाइमा हामी कति समय खर्चिन्छौँ, खानपिनमा हामी कति समय खर्चिन्छौँ, तयारी गर्नमा कति समय खर्चिन्छौँ, बजारमा जानको लागि कति समय खर्चिन्छौँ, अझ त्यहाँनिर गर्न पनि ड्युटीहरू हुन्छन्, हाम्रा जागिर पेसाको कुराहरू हुन्छन्, अनि त्यसमा हामी कति घन्टा खर्चिन्छौँ, कति समय खर्चिन्छौँ। ती कुराहरू धेरैपटक हामी ती सबै कुरा समयहरू खर्चिसकेपछि हामी चुकचुकाउँछौँ, वा मैले व्यर्थैमा त्यो समय बिताएछु भनिकन। तर जब हामी प्रार्थना गर्छौँ, तपाईँ र मैले गरेको प्रार्थना कहिल्यै पनि त्यो खर्चिएको होइन, व्यर्थमा खर्चिएको होइन। त्यो प्रार्थनाले आशिष ल्याउँछ, त्यो प्रार्थनाले छुटकारा ल्याउँछ, त्यो प्रार्थनाले परमेश्वरको महिमा ल्याउँछ, त्यो प्रार्थनाले तपाईँ र मेरो आत्मिक स्तरमा आशिष गर्छ, त्यो प्रार्थनाले त्यो सबै बन्धनहरू तोड्दछ, त्यो प्रार्थनाले बिरामीहरूलाई निको पार्दछ, त्यो प्रार्थनाले परमेश्वरको सुरक्षा आफ्ना जातिहरूमाथि ल्याउँदछ। अनि तपाईँ र म प्रार्थना किन नगर्ने त? हालेलुया। तपाईँ सक्नुहोस् नसक्नुहोस्, तपाईँ जान्नुहोस् नजान्नुहोस्, तपाईँ साँच्चै गरिकन चाहना गर्नुहोस् चाहना नगर्नुहोस्, प्रार्थना चाहिँ गर्नुहोस्। हालेलुया। तपाईँ र मेरो जीवन प्रभुमा प्रार्थना गर्ने जीवन बन्न सकोस्। प्रार्थना बिनाको विश्वासको जीवन, विश्वासी हुँ भन्ने कुरा लाजमर्दो कुरा हो, शर्मको कुरा हो। अनि तपाईँ र म एक दिनपछि अर्को दिन, एकपछि अर्को गर्दै प्रार्थनामा प्रशस्तै प्रशस्त समय बिताउने विश्वासी हुन सकौँ। किनकि तपाईँ र मैले प्रार्थनामा विषय बिताएको समय कहिले पनि खेर जाँदैन अनि चौपट जाँदैन। हालेलुया। आउनुहोस्, परमेश्वरले तपाईँ र मलाई प्रार्थनाका योद्धा बनाउनु भएको होस् भनिकन हामी छोटो प्रार्थना गरिकन यो वचनलाई यहीँ शेष गर्नेछौँ। अनि हामी एकअर्काको लागि निरन्तर प्रार्थना गरौँ। हाम्रा परमेश्वरको जनहरू, अगुवा जनहरू जसले परमेश्वरको वचनको प्रचारको सेवा गर्नुहुन्छ अनि जसले विभिन्न ठाउँमा मिसनरी भइकन सेवकाई गर्दै हुनुहुन्छ अनि परमेश्वरको सेवाको निम्ति खट्नु भएको छ, उहाँहरूको लागि हामी प्रार्थना गरौँ। अशक्तहरूको लागि प्रार्थना गरौँ, बिमार अवस्थामा उनीहरूको लागि प्रार्थना गरौँ, सतावट र खेदोमा परेकाहरूको निम्ति प्रार्थना गरौँ, हाम्रा सुसमाचार सुनाएका व्यक्तिहरूले प्रभुलाई चिन्न सकुन् भनिकन प्रार्थना गरौँ, हाम्रा अधुरो परिवारको निम्ति प्रार्थना गरौँ। प्रार्थनाको विषयहरू कति धेरै छ, कति धेरै छ प्रियहरू, कहिले पनि नसकिने प्रार्थनाको विषयहरू छन् भनेपछि तपाईँ र म प्रार्थना गरौँ। तपाईँ र मेरो जिम्मेवारी चाहिँ प्रार्थना गरौँ। धेरै कुराहरू छन् हामी बदल्न सक्दैनौँ, तर सबै कुरालाई हामी प्रार्थनामा ल्याउन सक्छौँ। हालेलुया। हामी कमजोर छौँ, हामी दुर्बल छौँ, तर जब हामी प्रार्थनामा सबै कुरा लेखन परमेश्वरको हातमा छोडिदिन्छौँ भने परमेश्वरले आफ्नै तरिकाले आफ्नो समयमा, हालेलुया, अनि उहाँले आफै सबै कुरालाई सम्हाल्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको जीवित वचनलाई यहीँ शेष गरौँ। जिउँदो परमेश्वर, हामी तपाईँलाई महिमा दिन्छौँ, हामी तपाईँलाई उचाल्छौँ, तपाईँलाई प्रशंसा गर्छौँ। हामीलाई प्रार्थनाको जीवन दिनुहोस्, किनकि प्रार्थना गर्दाखेरि तपाईँ प्रभु येशूले आफै हाम्रो प्रार्थनाको विषयलाई मध्यस्थ गर्नुहुन्छ।
हामीलाई प्रार्थना गर्ने चाहना अनि तृष्णा बढाइदिनुहोस्। अनि हाम्रो प्रार्थनाबाट प्रभु अचम्मको कुराहरू हुन सकेका हुन् परमेश्वर, उदेकका कुराहरू हामी देख्न सकेका हौँ। हाम्रा कमजोरीमा तपाईँको बल, शक्ति र सामर्थ्य हामीमा मिल्न सकेको होस्। धन्यवाद। जसलाई पनि प्रभु प्रार्थना गर्नलाई प्रभु हिचकिचाहट अनि अप्ठ्यारा कुराहरू आइरहेका छन् मनमा प्रभु, साँच्चै अयोग्य ठानिरहेका हृदयहरूलाई तपाईँ परमेश्वरले छोइकन योग्यको बनाउने प्रभु तपाईँले योग्यको बनाउनु भएको होस्। धन्यवाद सबै कुराको लागि। धन्यवाद परमेश्वर, सबै कुरा तपाईँको चरणमा ल्याउँदै आशिष माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सम्पूर्णलाई प्रार्थना गर्ने विश्वासी बनाउनु भएको होस्। आमेन।